अवहेलनामा हामीले मुद्दा हाल्छौँ उहाँहरूलाई, फेरि बालेनजीलाई पनि हाल्छौँ।
आओस् न, आओस् न, हामी सधैँ अदालतको सम्मान गर्छौँ।
बहस गर्दै गर्दै आइरहेको छु।
तपाईँ मुद्दा विचाराधीन अवस्थामा पनि एक्सन लिएर यो गर्यो भने त्यो चाहिँ कानुनी प्रावधान छ।
कानुन विपरीत नै हो उहाँहरूले गरेको।
खोइ त कहाँ छ भने मेरो हातमा ल्याइहाल्नुहुन्थ्यो नि उहाँहरूले। कसैको चाहिँ स्त्री आएको छ अदालतमा छ भने उहाँले हातमा ल्याएर त भइहाल्यो नि। यो हजार बजारको हल्ला, भिडको हल्लामा हामीले कसरी पत्याउने? र सधैँ के कुरा बुझ्नु होला भने हामी सधैँ अदालतको सम्मान गर्छौँ, सधैँ सम्मान गर्छौँ। अदालतको चाहिँ दाहिनेमा गर्ने कुरै छैन।
भत्काउनु भयो, किन भत्काउनु भयो? सर्वोच्च अदालतको विचाराधीन अवस्थामा रहेको मुद्दा कसरी तपाईँले आफ्नो तपाईँको एउटा कानुनी परामर्श लिएर यो गलत हो, यो सार्वजनिक जग्गा नै हो र यो सार्वजनिक जग्गामा बनेको भवनै हो भनेर चाहिँ कसरी गर्नु पर्यो, कुरा गर्नु
बहुचर्चित हिन्दी रोमान्टिक टिभी सिरिज पवित्र रिश्ता अब नेपाली भाषामा पवित्र नाता हरेक हप्ता बुधबार र बिहिबार मात्र मी टिभी एचडीमा।
उहाँले एकलौटी सार्वजनिक जग्गा हो, सार्वजनिक जग्गा स्थलमा चाहिँ बनेको भवनहरू भत्काउनु हुन्छ भनेर चाहिँ मेयरज्यूको एकल न्यायिक उहाँको चाहिँ फैसलाबाट भत्काउन आउँछ भनेदेखि पनि गलत हो कि ठिक सही हो कि ठिक हो भनेर चाहिँ म पत्रकार बन्धुहरू मार्फतै आम जनतालाई चाहिँ म यो प्रश्न सोध्छु।
अब स्टे अर्डर आएपछि त सबै काम त रोकिन्छ होइन? काम रोकिसकेपछि यो भत्किएको भवनहरू चाहिँ के तपाईँहरूले पुनः निर्माण गर्नुहुन्छ अथवा के?
अब त्यो चाहिँ पछिल्लो पाटो अहिले हामी एग्रेसिभमा जाँदैनौँ, उहाँसँग गएर कुरा गर्छौँ। फेरि भत्काउनु भयो, किन भत्काउनु भयो? सर्वोच्च अदालतको विचाराधीन अवस्थामा रहेको मुद्दा कसरी तपाईँले आफ्नो तपाईँको एउटा कानुनी परामर्श लिएर यो गलत हो, यो सार्वजनिक जग्गा नै हो र यो सार्वजनिक जग्गामा बनेको भवनै हो भनेर चाहिँ कसरी गर्नु पर्यो, कुरा गर्नु पाइयो नि, उहाँसँग छलफल गर्नु पाइयो नि, होइन र? हो, त्यो अवश्य हामी कुरा गर्छौँ भन्ने
अहिले हामीले यहाँ भद्रकुमारी भट्टराई देखेका छैनौँ उहाँ होइन? उहाँसँग तपाईँको संवाद भइरहेको छ के छ, के भन्दै हुनुहुन्छ
संवाद हुनुभएको छ। उहाँ 3 दिन हुनुभयो, गएको दिन त उहाँ फेन्ट हुनुभयो। अहिले उहाँ अब भन्नु दुःख पीडा भयो होला, 93 वर्षको बुढी मान्छे। अब तपाईँले कतिपय युट्युबमै देख्नुहुन्छ उहाँले दिएको अन्तर्वार्ता आधारमा उहाँ अहिले चाहिँ अस्वस्थ हुनुहुन्छ। अस्वस्थ भनेको मतलब उहाँ चाहिँ रिङ्गटा लागेर त्यति फेरि बिहान पत्रिका पत्रकार बन्धुहरू गएर 4-5 जना गएर फेरि सुत्नुभयो, त्यो बोल्ने अवस्थामा अहिले छैन हुनुहुन्न, तर ठिकै अवस्थामा छ
अलिकति यसकै तनावले हो कि के भएर चाहिँ उहाँ फेन्ट हुनुभएको?
सायद त्यही होला। अब बुढी उमेर पनि पुग्यो, अब यो अब आफूले आर्जेको यो त्यत्रो सम्पत्ति आफ्ना भएभरको जीवनकाल एउटा चाहिँ अविवाहित महिलाले त्यत्रो सम्पत्ति सबै यहीँ चाहिँ खनाएर बनाएको सदनमा डोजर लाग्दाखेरि अब चाहिँ एउटा चाहिँ भनौँ न चाहिँ कानुन सम्मत नभएको भन्छु म चाहिँ, कानुन सम्मत नभएकोलाई डोजर लगाएर गर्दाखेरि चाहिँ कति दुःख लाभ पीडा उहाँले भोग्नुभयो होला, त्यो चिज त उहाँले बुझ्नुभयो होला। अब मैले चाहिँ बुझिरहेको छु भनेदेखि पनि उहाँले कति बुझ्नुभयो त्यो चिज उहाँलाई नै थाहा होला।
हस्, thank you.
हस्, धेरै धन्यवाद।
हामीले सुरुमा उहाँहरूलाई ज्ञापन पत्र पनि दिइयो। ज्ञापन पत्र मात्र नदिइकन उहाँहरूलाई पनि हामीले हिजो अस्तिदेखि नै यसरी मुद्दा चलिरहेछ भनेर हामीले हिजो मुद्दा दायर गऱ्यौँ। मुद्दा दायर गरेको कुरा पनि उहाँहरूलाई थाहा छ। उहाँलाई सबै कुराहरू हामीले बताइसकेपछि त्यति मात्रै नभइकन हिजो अस्ति पनि हामीले बारम्बार उहाँहरूलाई अहिले हामीले चाहिँ यो सामाजिक अहिले यो मुद्दा हाम्रो सर्वोच्च अदालतमा तपाईँको विचाराधीन अवस्थामा चलिरहेको छ। विचाराधीन अवस्थामा चलिरहेको मुद्दालाई कुनै पनि अदालतले या कुनै पनि निकायले चाहिँ आएर चाहिँ अवहेलना गर्न पाइँदैन। हामीले यी चिज चाहिँ महानगरपालिकाहरूलाई पनि भनिसक्यौँ। महानगरपालिकालाई हामीले चाहिँ के भन्यौँ भन्दाखेरि अब यो विचाराधीन मुद्दामा चलिरहेछ, अहिले तत्कालको लागि रोकिदिनुहोस्। हामीले जुन दिन हामीलाई यो गैर इलिगल तरिकाले हामीले चलाइरहेछ भने त्यही दिन हामीले चाहिँ हटाउनेछौँ भन्ने कुरा पनि हामीले उहाँहरूलाई राख्दा पनि उहाँहरूले यो चाहिँ जरुरी नै हो।
जस्तो तपाईँ अब कानुनको विद्यार्थीको अध्येता पनि हुनुहुन्छ होइन, यो अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दामा यसरी कुनै पनि पक्षले कुनै पनि संयन्त्रले यसरी चाहिँ एक्सन ओरिएन्टेड काम गर्यो भने त्यसको लागि चाहिँ कारवाही हुन सक्ने कानुनी प्रावधान के छ?
यस्तो छ, हेर्नुहोस् है, सर्वप्रथम त कुनै पनि व्यक्तिले कुनै पनि संस्थाले आफ्नो तरिकाले पावर युज गर्न पाउँदैन है। कुनै पनि अवस्थामा तपाईँको पावर युज गर्न पाउँदैन। जबसम्म कुनै पनि विचाराधीन मुद्दा चलिरहेको छ भने त्यसमा एक त बोल्न पनि पाइँदैन, अर्को भनेको तपाईँको कारबाही पनि गर्न पाइँदैन। त्यसको लागि चाहिँ हामीले अवहेलनामा उहाँलाई मुद्दा हाल्दाखेरि चाहिँ कमसेकम पनि 1-2 वर्षको चाहिँ जेल हुन पनि सक्छ, जेल चलन पनि हुनसक्छ, कन्टेम्प्ट अफ कोर्ट भनिन्छ त्यसलाई चाहिँ।
जस्तो अवहेलना भन्नाले यो अब मुद्दा विचाराधीन रहेको अवस्थामा पनि अथवा स्टे अर्डर जारी भइसक्यो अवस्था
भनेपछि मेयर हामीले उहाँहरूले मात्र होइन, स्टे अर्डर जारी भइसकेपछि पनि अब आजको दिन हामीले अघि भर्खर अहिले भर्खर खबर पाउँदाखेरि हामीले
भन्न खोजेको, तपाईँ मुद्दा विचाराधीन अवस्थामा पनि एक्सन लिएर यो गर्यो भने त्यो चाहिँ कानुनी प्रावधान छ।
कानुन विपरीत नै हो उहाँले गरेको है। र अहिले पनि हामीले स्टे पाइसक्यौँ, त्यो खबर आइसक्यो हामीसँग। पत्र भनेको तपाईँको अदालतको आफ्नो प्रक्रिया हुन्छ, त्यो प्रक्रिया अन्तर्गत पत्र हामीले 4 बजीतिर पाउँछौँ। त्यो प्रक्रिया हुनुसम्म पनि उहाँले तुरुन्तै रोकिहाल्नुपर्छ। अहिले हामीले आधिकारिक व्यक्तिले, म आफै पनि स्वयं पनि यो भद्रगोले संस्थानको चाहिँ लयर भएको भएर म आफै गएँ। आफै गइसकेपछि मैले आफै पनि भन्दाखेरि उहाँले यो कुरा मानिदिनुपर्छ। अध्यक्षज्यूले बिहानदेखि नै कुरा गरिरहनु भएको छ, यो विषयमा चाहिँ हामीले मुद्दा राखिरहेको छौँ, मुद्दा पछि कुरा गरौँला भन्दा पनि मान्दै मान्नु भएन यो राजुजीहरूले र महानगरपालिकाले है त। यति नै भन्दा एकछिन म थोरै म अध्यक्षजीसँग गफ गर्छु।
अब उहाँ त कहाँ, अब तपाईँ कहाँ, तपाईँ अधिवक्ता, उहाँ सिंहम कहाँ मान्नुहुन्छ?
उहाँ त सिङ्गम हुनुहुन्छ। अस्ति मैले एउटा मिम हेरेको थिएँ क्या, हामी एज ए लयर हामीले अदालतको अवहेलना, अदालतले भनेको कुरा मान्छौँ, उहाँ इन्जिनियर भएर उहाँले अदालतको कुरा मान्नुहुन्न भन्ने जस्तो कुरा चलिरहेछ। अब मैले चाहिँ उहाँलाई के भन्छु भने विनम्र मेरो अनुरोध चाहिँ बालेनजीलाई के हो भन्दाखेरि उहाँले गरेको चिज ठिक छ, नो प्रब्लम, उहाँले विकास गरिरहनु भएको छ, तर विकास सँगसँगै उहाँले टेक्निकल कुराहरू पनि हेर्नुपर्छ, लिगल कुराहरू पनि हेर्नुपर्छ, कानुन सङ्गत छ कि छैन, कानुन विपरीत छ कि छैन भन्ने कुरा हेर्नुपर्छ। यदि उहाँको टिममा चाहिँ लिगल कन्सल्टेन्टको कमी छ भने म आइदिन सक्छु, बोलाउनुहोस्, म तपाईँलाई राम्रो लिगल एडभाइस दिन सक्छु। यही मैले आज भन्थेँ उहाँलाई।
यही प्रकारले चाहिँ बालेनसँग अगाडि बढ्नुभयो भने धेरै ठाउँमा फस्ने सम्भावना हुन्छ।
उहाँले अब यस्तै गरिराख्नु भयो भने उहाँले व्यक्तिगत तौरले त राम्रो काम त गरिरहनु भएको छ होला, तर उहाँले भोलिका दिन यो कानुन विपरीत गरेको अवस्थामा चाहिँ उहाँलाई नै गाह्रो हुन्छ, उहाँ आफैलाई नै अवस्था अलिकति गाह्रो चाहिँ हुन्छ होइन। अब विकास गरिराख्ने क्रममा चाहिँ अब विकास मात्रै ठुलो कुरा होइन। तपाईँको यहाँनिर भन्नुहोस् न, यो सदनमा लगभग लगभग 300 जनाले रोजगारी पाइरहेछ। आज यही भाइ हेर्नुहोस्, उसले यहाँ टेलरिङ गरेर बसिरहेछ, उसलाई राज्यले इम्प्लोइ दिन सक्छ? उसलाई राज्यले इम्प्लोइ त एक त दिँदै दिँदैन होइन, एक त इम्प्लोइमेन्टै दिँदैन, रोजगारी नै छिन्छ। त्यसमाथि उहाँ जस्तो भाइ त यहाँ धेरै होलान् नि शिक्षितहरू। तपाईँको शिक्षक शिक्षिका भनेको 25 जना जति छन्, आश्रयमा बसेका 25 जना बच्चा बालबालिकाहरू छन्। यीलाई के गर्नुहुन्छ उहाँले? उहाँले सुविधासहित दिनुपर्छ। बालेनजीले सुविधासहित यो सबै जसरी प्रक्रिया चलिरहेछ र यहाँनिर एक दुईवटा रेस्टुरेन्ट्सहरू छ, यहाँनिर एक दुईवटा, यी सबै नाफा लिएको छैन, नाफा सबै चिज चाहिँ उसले चाहिँ संस्थानलाई दिन्छ, संस्थानले चाहिँ यो सबै चलाइरहेछ। यति राम्रो चिज भइरहेको अवस्थामा उहाँले गर्ने के हो? उहाँले यो चिज पनि त संरक्षण लिएर त्यसपछि संरक्षणमा लिइसकिसकेपछि उहाँले चाहिँ के गर्ने हो? राम्रो कामको लागि त लिने होला नि। हामीले अलरेडी राम्रो काम गरेका छौँ, हामीले नराम्रो काम गरेको छँदै छैनौँ त होइन। त्यही भएर एकचोटि
त्यही त हातमा त ल्याउनु पर्ला नि त हजुर।
हातमा त्यही त, त्यही भएर स्टप गरिदिनु न भनेको।
त्यही त मैले पेपर पाउनु हजुर छोडिदिइहाल्छु।
पेपर त तपाईँलाई उता पुग्छ, तपाईँलाई
त्यही त लिएर आउनुहोस् न, अथवा मेरो कार्यालयमा भयो भने कार्यालय पुग्नुहोस्, हामी अदालतको सबै कुरा सम्मान गर्छौँ।
त्यो त कार्यालयमा पुग्दैछ। त्यो त एकचोटि तपाईँहरूको कार्यालयले चाहिँ एकचोटि सम्पर्क गरेर आयो कि आएन भनेर तपाईँले लिएर आउनु।
त्यो तपाईँहरूले फलो गर्नुहोस्, तपाईँहरू फलो गर्नुहोस् न, यो हामीलाई भन्ने विषय होइन।
हजुर, हेलो, त्यो त लिएर आउनलाई त त्यहाँ
हजुर सर,
त्यो त आओस् न, आओस् न, हामी सधैँ अदालतको सम्मान गर्छौँ।
पठाइसक्यो नि त हामीले। ठिक छ, त्यही भएर अब त्यति पछि तपाईँहरूलाई पनि भोलिका दिन अवहेलना नलागोस् भनेर के राज सर,
होइन, हामी त सधैँ अदालतको सम्मान गर्छौँ।
त्यही भएर मैले हजुरलाई अहिले नै रोक्न खोजेको।
त्यसो चाहिँ
मैले
अब स्टे अर्डर आइसक्यो भन्ने छ, के तपाईँहरू चाहिँ
त्यो अर्डर आइसक्यो भर्खर, मै बहस गरेर आइरहेको छु।
उहाँले बस गरेर आउनु भएको।
तपाईँहरूको रोकिन्छ कि गतिविधि अदालतको आदेश चाहिँ नमानेर अगाडि बढ्छ?
यो स्टे अर्डरको बस गरेर आउनु नै उहाँ हो।
को हो बस गरेर आउने वकिल साहब चाहिँ हेरौँ नि त एकचोटि। हामी पनि वकिल साहबको अनुहार चाहिँ एकचोटि हेरौँ नि त।
अब त रोकिनु पऱ्यो नि सर।
हेर्नु न, हेर्नु न, ओके यहीँ छ नि, यहीँ हुनुहुन्छ नि।
हामी नै हो, तपाईँहरूलाई अघि पनि बिहानदेखि पनि हामीले एउटा तपाईँहरूलाई छुट्टै पत्र नै दिएको छौँ, दिपक सरले दिनुभएको छ।
वकिल साहब एउटा कुरा भनौँ,
हजुर हजुर,
अदालतबाट कुन किसिमको आदेश तपाईँले ल्याउनुहोस्, अहिले भर्खर ल्याउनुहोस्, ल्याउनुहोस्, पेपर ल्याउनुहोस्।
होइन पेपर ल्याउनलाई तपाईँको मैले भर्खर बहस गरेर आइसकेँ।
त्यही त बस
होइन, तपाईँहरूले बस गरेर हुँदैन, तपाईँ पेपर चाहिँ लिएर आउनुहोस् नि त।
सुन्नु न,
अनि
पेपर ल्याउनको लागि त तपाईँको अदालतको आफ्नो कार्यविधि छ, ड्यु प्रोसेस छ नि त।
हो नि त, अनि अदालतले हामीले लेखिहाल्छ नि।
ड्यु प्रोसेस भएर आइसक्यो, तपाईँको अनलाइनमा हेर्नुहोस्, तपाईँहरूले पाउनुहुन्छ होइन,
होइन होइन, त्यस्तो हुँदैन।
अनलाइनमै हुँदैन, पेपर ल्याउनु किन रोक्ने?
तपाईँको पेपर पनि आउँछ। तर अहिलेको लागि तपाईँले रोकिदिनुहोस् भनेको कि अहिलेको लागि रोकिदिनुहोस्।
बस गर्दैमा
तपाईँको
होइन होइन, म
बस गरेको निर्णय भइसक्यो नि,
म यहाँ स्थायी मान्छे हो,
भइसक्यो हजुर।
पेपर लिएर आउनु नि त। अनि
पेपर लिएर आउँछौँ, पेपर लिएर आउँछ।
तपाईँले बहस गर्दैमा काम रोकिँदैन,
पेपर लिएर आउनु
सर अर्याल सर, पाण्डे
पेपर ल्याउनुहोस्, रोकिन्छ, कुरा सकिएको।
यहाँ छ।
सर, मैले तपाईँहरूलाई खालि विनम्र के अनुरोध गरेको भन्दाखेरि हामीले अहिले बहस गरेर आइसक्यौँ, दिएको पनि दिइसक्यो। तपाईँहरूले रोकिनुहोस्, ल्याउनुहोस्,
ल्याउनुहोस्, ल्याउनुहोस्,
पेपर ल्याउनुहोस्, रोकिन्छ।
फेरि ल
अहिले रोकिदिन्छु,
अदालत हामी सम्मान गर्छौँ, पेपर ल्याउनुहोस्, रोकिन्छ।
ठिक छ। अब हामीले यसो छ, फेरि हामीले आजको अझ अहिले नै बहस गरेर आउँदा बित्तिकै पेपर आइहाल्छ भनेर होइन।
तर तपाईँले बहसै गरे भन्ने आधारमा रोकिँदैन,
मैले बहस आधारको भने होइन
तपाईँको कारण रोक्दैन।
रोकिँदैन।
तपाईँलाई, तपाईँ चाहिँ नबोल्नुहोस् एकचोटि, तपाईँसँग बोले होइन, मैले उहाँहरूसँग कुरा गर्दैछु।
किन भने
तपाईँसँग, तपाईँ स्थानीय बासिन्दा, म पनि स्थानीय बासिन्दा, यो रेस्टुरेन्ट मेरै हो। मैले पनि कुरा गर्न पाउँछु, म व्यक्तिगत भएर पनि कुरा गर्न पाउँछु, वकिल भएर पनि कुरा गर्न पाउँछु है। तपाईँ एकछिन बसिरहनु, म उहाँहरूसँग कुरा गर्दैछु।
बहुचर्चित हिन्दी रोमान्टिक टिभी सिरिज पवित्र रिश्ता अब नेपाली भाषामा। पवित्र नाता हरेक हप्ता बुधबार र बिहिबार मात्र मी टिभी एचडीमा।